एएफसी महिला एसिया कप छनौटको खेल सकिएपछि नेपाली महिला टोलीका प्रमुख प्रशिक्षक प्याट्रिक डी वाइल्डले दिएको एक अन्तर्वार्ताले नेपाली फुटबल वृत्तमा तरंग ल्याएको छ। बेल्जियम फर्कनु अघि उनले एक सञ्चार माध्यममा दिएका अभिव्यक्तिहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फाको व्यवस्थापन र नेपाली फुटबलको समग्र संरचनामाथि गम्भीर प्रश्न उठाएको छ। प्रशिक्षक वाइल्डले एन्फाले आवश्यक प्राविधिक उपकरण, स्रोत साधन र तालिमका लागि आवश्यक सहयोग उपलब्ध नगराएको आरोप लगाएका छन्। उनले खेलाडीलाई आइस बाथ जस्ता न्यूनतम सुविधा नदिएको, होस्टेल जस्तो स्तरको होटलमा राखिएको र खेलाडी तथा प्रशिक्षकलाई छुट्टा छुट्टै बसाउन खोजिएको भन्दै गुनासो गरेका छन्। यति मात्रै नभई जीपीएस, ट्रेनिङ क्यामेरा र विश्लेषण सहितका उपकरण समेत नहुँदा प्रशिक्षणको गुणस्तरमा असर परेको उनको भनाइ छ। प्रशिक्षक वाइल्डले दिएको अन्तर्वार्तापछि विवाद बढेपछि पत्रकार सम्मेलन गर्दै आफ्नो धारणा सार्वजनिक गरेको छ।
उहाँलाई ट्रस्ट नभए होला नि त, किन ट्रस्ट भएन? जबकि उहाँ फर्स्ट टाइम यहाँ आउनु भएको छ, फर्स्ट टाइम टिम लिड गर्नुभएको छ नि, ट्रस्ट कसरी नभयो त? होइन, ट्रस्ट हुनलाई त काम गरिसकेपछि ट्रस्ट गर्ने हो नि। काम गरिसके मैले बिट्रोय गरेँ भने ट्रस्ट नगर्ने हो। त्यही त भन्दैछु त, त्यो त हामीलाई थाहा छ। उहाँले भागेको त होइन होला, त्यस्तो पनि नभनौँ। उहाँले प्लेनको टिकट आजको भोलि नै त रेडी हुँदैन नि, होइन? प्लेनको टिकट उहाँले हामीलाई 2 विक्स बिफोर नै भन्नु भइसकेको थियो, त्यही भएर हामीले रेडी गरिसकेका थियौँ। इभन उहाँले हामीलाई के भन्नुभएको थियो भने, म जुन पाएँ त्यही एयरलाइन्सबाट जाँदिनँ, मलाई टर्की एयरलाइन्स चाहिन्छ, यो पनि मेन्सन गर्नुभएको छ। र अर्को कुरा उहाँले हामीलाई जतिखेर पनि मेरो स्यालेरी कहिले आउँछ, मेरो स्यालेरी भनिदेऊ न एफएलाई भन्थ्यो। जबकि हामीहरूको स्टार्ट उहाँले जम्मा कति गर्नुभएको छ ट्रेनिङ, तपाईँहरू आफैलाई थाहा छ, काउन्ट गर्नु होइन। त्यसमा उहाँले स्यालेरी, जसले पनि एउटा मान्छेले काम गर्दा 1 मन्थ आफ्टर स्यालेरी पाउँछ नि होइन, जान साथीको त कसैले पनि स्यालेरी पाउँदैन, न तपाईँले न मैले न कसैले। तर उहाँले हामीलाई फ्रिक्वेन्टली स्यालेरीको पनि कुरा गर्नुहुन्थ्यो। यो हामीले बाहिर ननिकाल्यौँ। तर अहिले चाहिँ नि कस्तो सिचुएसन, कस्तो सिनेरियो आयो भने यो बाध्यता भयो कि भन्नुपर्ने। भनेपछि उहाँ जान्छु भनेर यदि उहाँ हाम्रो कोच हाम्रो ऊ भएको भए एकदम भित्रदेखि हामीलाई आफ्नो ठान्ने मान्छे भए त दुःख पऱ्यो हो नि, हामी हार्नु भने होइन र। कस्तो तरिकाले हारेछौँ उहाँ त हामी सबैले आएर यहाँ नेपालमा पुर्याएर राम्रो ससम्मान जानुपर्ने होइन।
वाइल्डले अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत विवादमा तानेका थिए। प्रधानमन्त्री ओलीले उज्बेकिस्तान विरुद्धको खेलको अघिल्लो दिन फोन गरेर खेलाडीमाथि अनावश्यक दबाब सिर्जना गरेको र यसले खेलाडीलाई मानसिक रूपमा असर पारेको भन्दै उनले आपत्ति जनाएका छन्। कुनै पनि देशमा खेल अघि प्रधानमन्त्री वा राष्ट्रपतिले यसरी सिधा हस्तक्षेप नगर्ने भन्दै नेपालमा भने प्रधानमन्त्रीको स्तरबाट सिधा हस्तक्षेप भएको भन्दै उनले आपत्ति जनाएका छन्। तर एन्फाले भने प्रधानमन्त्री ओलीको फोनले खेलाडीहरूको मनोबल उच्च बनाएको भन्दै उनको अभिव्यक्तिको आपत्ति जनाएको छ। वाइल्डका यी अभिव्यक्तिहरूपछि फुटबल विरुद्धमा तीव्र प्रतिक्रिया देखिएको छ। कतिपयले उनको भनाइलाई यथार्थ फरक भन्दै समर्थन गरेका छन्। कतिपयले भने प्रशिक्षकको सार्वजनिक आलोचना उचित नभएको बताएका छन्। वाइल्डले नेपालको खेल क्षेत्र सुधार नभएसम्म आफू नफर्कने उद्घोष गरेका छन्। तर एन्फाले भने प्रशिक्षकको एक वर्षीय सम्झौता अझै बाँकी रहेकाले उनी नेपाल फर्काउनु पर्ने बताएको छ। यद्यपि यो विषयमा उनीसँग थप छलफल गरेर निर्णय लिने एन्फाले जनाएको छ। छनौटको क्रममा कप्तान चयन सम्बन्धी विवादले पनि परिस्थिति बिग्रिएको देखिन्छ। व्यवस्थापकले रेणुका नगरकोटेलाई कप्तान तोक्दा प्रशिक्षक वाइल्डले सावित्रा भण्डारीलाई कप्तान बनाएका थिए, जसले आपत्ति टसल निम्त्यायो। पहिलो खेलपछि नै उनले एन्फा अध्यक्षलाई पत्र मार्फत घटनाबारे जानकारी गराएका थिए। तर एन्फाले भने यो विषयको यसरी खण्डन गरेको छ। अब प्रशिक्षक वाइल्ड फर्कन्छन् वा फर्कदैनन् भन्ने अन्यल छ। उनी एन्फा सुधार नभएसम्म फर्कन नचाहने अडानमा छन् भने एन्फा सम्झौता अनुसार फर्काउनु पर्ने अडानमा छ। दुवै पक्षबीच विश्वासको सङ्कट गहिरिँदै गएकाले नेपालले दुर्लभ रूपमा पाएको प्रो लाइसेन्स प्राप्त प्रशिक्षकलाई गुमाउने खतरा देखिएको छ।